बाजीका श्रुति तैत्तिरीय कहिन्या श्रुतिहरूले पनि भन्छन् यही कुरा सहायहरूको खोज्दैन विद्या भनी। तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छाडी दिनु, विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाई लिनु। जो यो तत्त्वमसि छ वाक्य यसको वाक्यार्थ जानी लिनु। यसमा तीन पद छन् ती तीन पदका तात्पर्यमा मन दिनु। तत्का अर्थ परात्मा हुन्ती पदमा त्वं भन्नु जीवात्मा हो। यिनको ऐक्य बुझाउन असी छ पद रात दिन विचार गर्नु यो। मायाले त बन्यो शरीर सब यो आखिर छ मर्ने पनि। देख्नु पञ्च महाभूतै छ सबमा यस्ता प्रकारको बनी। संसारको सुख दुःख साधन स्वरूप देखिन्छ जो देह यो। स्थूलोपाधि भनी कहिन्छ सबले यो नाम यसैको त हो। दश इन्द्रिय र मन अपञ्चीकृत भूत यो सोर जम्मा छ जो। स्थूलोपाधि भनी कहिन्छ सबको मूल भोग साधन छ यो। यसै स्थूल उपाधि भित्र छ सदा यिनको वियोग भो जसै। स्थूलोपाधि गलेर जान्छ सबको टिक्दैन एक क्षण कसै। जीवता मुक्त छ शुद्ध निर्मल फटिक जस्तो उपाधि गरी। सो निर्मल पनि हुन्छ सँग गुणले उस्तै उपाधि सरी। यी नै दुई उपाधि देखि बुझेको होला फरक जीव जसै। तसै मुक्त हुन्या छ छैन नहीं त अर्को उपाय कसै। राताका सगमा रह्या स्फटिक ठिक देखिन्छ रातै सरी। तस्तै आत्मा पनि उपाधिसँग भई हुन्छन् उपाधि सरी। आत्मामा छ उपाधि केही न फटिक मा केही छ रातो कतै। झुट्टै मात्र छ त्यो झलक यही विचार खुब राख्नु जस्ता ततै।
जाग्रत स्वप्न सुषुप्ति वेत्ति तिन छन् यस बुद्धिका यी पनि। झुट्टै देखि लिइन्छ नित्य सुख रूप यस ब्रह्म रूपमा बनी। जानी वृत्ति निरोध गरेर जनले यो आत्मा जानी लिनु। आत्मा भित्र उपाधिलाई त झुटा जानेर छाडिदिनु। आत्मा हो सुख रूप दुःख रूपको संसार छ उसमा कहाँ। अज्ञानले गरी मात्र सत्य रूपले झल्कन्छ आत्मामा। ज्ञानले लिन पनि हुन्छ डोरीकन साप बुझ्नु छ जस्तो फगत। तस्तै ईश्वरमा अनेक तरहको देखिन्छ यस्तो जगत। अध्यास हुन्छ चिदात्ममा यी सबको जो छन् अहंकारका। इच्छादि पनि बुद्धि धर्म बुझनु छैनन् कुनै सारका। आत्मा साक्षी छ यो पृथक यी सबमा सबमा घुसाको पनि। जस्तै घुस्दछ अग्नि लोहहरूमा तस्तै प्रकारको बनी। यही आत्मा कन चिन्न पर्छ गुरुका वेदका वचनले गरी। आत्मालाई चिन्यौ भन्या बुझिलिनु त्यो मुक्त भो त्यस गरी। तस्मात् आत्मविचार गर्नु जनले यस रूपका हुन् भनी। अज्ञान नष्ट गराउन कन अवर छैनन् उपाय पनि। आत्मा यस रीतले चिनिन्छ पहिले एकान्तमा गई बसोस्। दश इन्द्रिय जितेर मन पनि जिती आत्मै विचारमा परोस।
जानोस् जो छ जगत प्रकाश सकल यो हो आत्मसत्ता भनी। यही तत्व बुझी त पूर्ण रूपको होइन्छ आफू पनि। ओंकार वाचक हो सबै जगतको अज्ञान अवस्थामा। ज्ञानोत्तर हुन सक्छ वाचक कहाँ लीन हुन्छ आत्मैमा। आत्मामा जब लीन भया औमतिन विश्वादि साक्षी सहित। आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रहित।
आत्मै मात्र छ सत्य यो सब जगत झुटै छ झुटो पनि। डोरी सर्प बुझ्या सरी विभुजमा देखिन्छ साँचो भनी। जान्नु जानिएन यो भनी भन्या मेरा चरणमा परी। सेवा गर्नु र जान्दछन् तरता तर्दैन कस्तै गरी।
वेदको सार रहस्य यो सब कह्या जो यो विचार गर्दछन्। कोटि जन्म सहस्रका सकल पाप तिनका सहज टर्दछन्। तस्मात् भाइ विचार यो सब जगत झुटो चटक झैँ भनी। मैमा भक्ति सदा लगाएर रहो आनन्द रूपी बनी। मेरो यही सगुण स्वरूप कन खुसी मानी भजन वा गरुन्। वा निर्गुण परिपूर्ण आत्मरूपमा लगेर यो मन धरुन्। ती दुवै मै तुल्य हुन्, ती मै हुन्, ती मै सरीका बनी। गर्छन् सब भुवनै पवित्र तिनले कुल्ची दिँदामा पनि।
जो छन् सत्व रजस्तम त्रिगुण यी रूप हुन् अहंकारका। यी नै मनले विचार गरी लिँदा छैनन् कुनै सारका। इच्छा सत्व विषय धर्यो पनि भन्या ऐश्वर्य भोग्छन् पनि। संसारकै व्यवहार बढ्छ रजले स्त्री पुत्र मेरा भनी। जोता छन् तम गुणमा खुसी हुन त्यस्ता त किरा भई। फिर्छन् नित्य विपत्तिमा सुख सहेल मिल्दैन कहीँ गई। जोता तीन गुणलाई तुच्छ बुझी खुब आत्मै विचार गर्दछन्। सब बन्धनहरूलाई तोडी सहजै संसार तिनै तर्दछन्।
यति मात्र कहा सदा शिवजीले ती पार्वती थै पनि, जसले यसकन पाठ गर्छ मनले अत्यन्त ठुलो भनी। तिनका जन्म सहस्रका जति त छन् पाप भस्म हुन्छन् भनी। सब शास्त्र बताउँछन् पढिलिया तर्छन् दुनियाँ पनि।
शम्भुले पार्वती थिए खुसी भई बहुतै प्रेम पूर्वक कह्याको। संसार पार तर्नलाई सबकन सजिलो साँघु झैँ भइरहेको। जानी गर्छन्। संसारका सौख्य सब भोग गरिकन दुनियाँ सब सहज